महिला तथा सज्जन वृन्दहरूमा पनि अब कार्यक्रमको त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिन हुनका त्यसै गरी ट्राफिक प्रहरी प्रभाग थानकोटका कार्यालय प्रमुख प्रणाली बुद्धिमान दाहालज्यूमा हार्दिक अनुरोध गर्दछु। वडा सदस्यज्यूहरूलाई पनि अगाडिको रोमा आएर आसन ग्रहण गरिदिनका लागि
घन्टाको रहनेछ। यसका अवधिमा यहाँहरूले हामीलाई सल्लाह म अनुरोध गर्दै अब।
चाहिँ बेमानी हुनुपर्ने, दलाली हुनुपर्ने, भट्टा हुनुपर्ने होइन, अनि चाहिँ वडा अध्यक्ष चाहिँ अनि सज्जन हुनुपर्ने उहाँ। त्यसैले हामीले समाजलाई सुधार्ने हो भने, न्यूनतम मात्रामा समाज सुधार्ने हो भनेपछि हामीहरू न्यूनतम मात्रामा इमान्दार हुनुपर्छ र त्यसले हामीले पुलिसलाई सहयोग गर्नुपर्छ।
समुदाय प्रहरी साझेदारीलाई अझ प्रभावकारी बनाउने। यो प्रभावकारी बनाउने भनेको चाहिँ आज सुनवाई राख्नुभयो, कुनै विद्यालयमा त्यस्तो कुराहरू होला, समाजमा इन्टरेक्ट गर्ने भन्ने कुराहरू होला, यसलाई चाहिँ प्रभावकारी बनाउने।
हरू छ हैन, त्यसमा चाहिँ साना साना कटेजहरू हुन्छ। त्यहाँ चाहिँ हाम्रा जेनजी युवाहरूलाई चाहिँ मैले अलिकति मदिरा सेवन गरेर बसेको चाहिँ मैले धेरै रेस्टुरेन्टहरूमा देखेको छु। र एउटा ओपन पार्कहरूमा पनि उहाँहरूले सेवन गर्ने त्यो के हो त्यो मलाई थाहा भएन, त्यो धुवाँ उडाउनुहुन्छ त्यो चाहिँ मलाई थाहा भएन होइन, त्यो जहाँसम्म लाग्छ त्यो स्वास्थ्यको लागि हानिकारकै हो। त्यस्तो देख्छु। त्यो देख्दाखेरि चाहिँ अलिकति दुःख लाग्छ, किनभने भोलिका भविष्यका कर्णधारहरूले एउटा सानो कटेजहरूमा बसेर चाहिँ त्यस्तो मदिरा सेवन गरेको देख्दाखेरि चाहिँ नराम्रो लाग्छ। त्यसैले त्यसलाई समाधान गर्न सकिन्छ कि सकिन्न? सकिन्छ, अवश्य सकिन्छ, गर्नुपर्छ भन्ने लाग्छ मलाई। धन्यवाद।
ट्राफिक सम्बन्धी एउटा सुझाव भनौँ कि गुनासो भनौँ म राख्न गइरहेको छु, ध्यानपूर्वक सुनिदिनु होला। हामी कतिपय अवस्थामा इमर्जेन्सी अवस्थामा कुनै बेला बिरामी होला अथवा कुनै बेला कुनै आपद परेर हामीले चाहिँ इमर्जेन्सी बेलामा चाहिँ ब्लु बुकहरू लाइसेन्सहरू नबोकिकन हामी चन्द्रागिरि धेरै टाढा त नभनौँ, चन्द्रागिरि नगरपालिकाभित्र पनि कहिलेकाहीँ चेकिङमा परिन्छ कि त्यस्तो इमर्जेन्सी परेर जाँदाखेरि ब्लु बुक र लाइसेन्स नभएको बेलामा पनि दुःख पाएको घटनाहरू मैले आफूले पनि भोगेको छु। त्यो कारणले गर्दाखेरि त्यस्तो इमर्जेन्सी बेलामा हिँड्दाखेरि अरू कुनै परिचय पत्र यदि चन्द्रागिरि नगरपालिकाकै जनता हो भने खुल्ने अरू कुनै पनि छ भने त्यस्तो बेलामा चाहिँ लाइसेन्स खोजेर ब्लु बुक खोजेर दुःख नदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद।
काठमाडौँ मेन सिटी नेपाल अधिराज्यभरिको, र त्यसमा पनि यहाँ कुनै न कुनै कारणवश चाहिँ यहाँनिर बस्ती विकास र बाहिर जिल्लाको मान्छेहरू आएर बस्ने धेरै नै हुन्छ। त्यो कारणले गर्दा त्यो मान्छे मात्र होइन, त्योसँग आएका राम्रा कुरा र नराम्रा कुराहरू दुइटै कुराहरू सँगै आउँछ। त्यसको लागि यहाँ बस्ने अवस्था के हो भन्दाखेरि घर भाडामा, त्यो घर भाडामा हुँदाखेरि घर भाडा दिने मान्छे र बस्ने मान्छे त्यो दुइटैको समन्वय केमा मात्र सीमित रहन्छ भन्दाखेरि पैसामा, मैले कति पैसामा दिने र ऊ कतिमा बस्ने भन्ने कुरा मात्र रहन्छ। त्यहाँनिर चाहिँ मान्छे आएर चाहिँ हाम्रो सामान चोराएको लागि के अवस्था रहन्छ र त्यो मान्छे कुन चाहिँ प्रकृति र कुन चाहिँ प्रविधिबाट आएको भन्ने कुराहरू कुनै न त्यो न घरबेटीले भेरिफिकेसन गर्छ, न वडाले गर्छ, न पुलिसलाई। पुलिसलाई त जानकारी नै हुँदैन कि कहिले आउँछ कहिले जान्छ के गर्छ थाहा नै हुँदैन। यो अवस्थामा चाहिँ नगर, वडा, पुलिस प्रशासन यी तिनैजनाको संयन्त्र बनाएर चाहिँ एउटा पुलिस भेरिफिकेसन जो चाहिँ भाडामा बस्छ व्यक्तिहरूको चाहिँ पुलिस भेरिफिकेसनको लागि चाहिँ एकदम म विनम्र अनुरोध गर्दछु। यो एउटा कुरा। र अर्को कुरा भनेको चाहिँ ठ्याक्कै अरू वडाहरूको चाहिँ मलाई थाहा छैन, वडा नम्बर 8 को चाहिँ बाटोहरूको अवस्थालाई चाहिँ ट्राफिकले कुनै पनि अवस्थामा छोएको छैन। किन भन्दाखेरि न कुनै ठाउँमा जेब्रा क्रसिङ देखिन्छ, कुन चाहिँ मेन बाटो कुन चाहिँ सहायक बाटोलाई एउटै लाइनमा चाहिँ हामीले विस्तारित गरेका छौँ। न कुनै लाइन बोर्डर लाइन छ, न येल्लो लाइन छ, न जेब्रा क्रसिङ छ। बस अलिकति के हो भन्दाखेरि लाइटको सुविधा चाहिँ अलिअलि छ, त्यसलाई पनि अलिकति ध्यानमा जाओस्। मेन बाटोलाई चाहिँ अहिले सहायक बाटोलाई छोडेर मेन बाटोलाई चाहिँ ट्राफिक रुलको अन्तर्गतमा चाहिँ ल्याउन सकिएमा चाहिँ अझ एकैचोटि भन्दा पनि बिस्तारै बिस्तारै डेभलप हुँदै जान्थ्यो। हस् त, धन्यवाद।
अन्त जस्तै अहिले 8 नम्बर वार्डमा पनि यो हाम्रो, मैले उहाँलाई घृणा गरेको नै होइन है, सरी फेरि हेलत्तो गरेको नै होइन। अहिले जुन हाम्रो यो के त भन्दा यो जस्ताको बस्ती बनाएर बस्ने अति नै चलन चलिरहेको छ। त्यसमा के भयो भने जस्तै उहाँले भने जस्तै बरु घरबेटीसँग बस्दा त घरबेटीले कति बेला त्यो मान्छे इन भयो आउट भयो र उसको एक्टिभिटी के छ अलि सचेत घरबेटीले हेरिरहेको हुन्छ। तर अहिले जुन हामी यसरी जुन टनेलहरू बनाएर भन्नाले खेतीको लागि होइन बस्तीको लागि बनाइरहेका छौँ, ती बस्तीहरूमा के भइरहेछ भने तिनीहरू आफू खुसी अलि बढी ओपन छन्। र म विनायक बस्ती एरियामा बस्छु, त्यहाँको सानो बाबुहरू एकजना नाम लिँदा अलि ठिक नहोला, एकजना बाबु छन्, अहिले उनी लगभग त्यही मलाई लाग्छ 13-14 वर्षको छन्। उनीहरूको पछाडि हिँड्ने नानीहरू र बाबु गरी 17 जनाको ग्रुप छ। अस्ति एउटा पसलमा उनीहरूले केही चोर्ने काम पनि भयो, अन्त पनि छ र कहिलेकाहीँ उनीहरूको राति 12-1 बजीतिर पनि मुभमेन्ट देखिन्छ। त्यसले गर्दा मैले त्यो बस्तीलाई हेला त गरेको होइन है, म फेरि सरी भन्छु, तर ती बस्तीहरूमा अलिकति किनभने त्यो बस्तीहरू हरेक किसिमले त्यस्ता समाजलाई क्राइम हुने खालका एक्टिभिटी गर्नको लागि सहज बस्ती बन्दो रहेछ। मेरो यो निजी विचार, किनकि मेरो ब्याकग्राउन्ड पनि अलिकति सुरक्षातिरबाटै भएको हुनाले र मैले त्यो फिलिङ गरिरहेको छु। त्यस्तो बस्तीहरूको नजिकमा यसो रातिमा हुने पट्रोलिङहरूलाई तिनलाई पनि अलिकति टार्गेट गरेर हामीले पट्रोलिङ गरिदियौँ भने अलिकति क्राइममा सहजता ल्याउँछ कि भन्ने। र अर्को हजुरहरूलाई अनुरोध गरेँ र ठाउँलाई नै पोइन्ट आउट गरेँ, जुन हामीले यो 10 नम्बर भन्छौँ यातायात छ, त्यसको मुनि गहिरामा यो गाँजा खानेहरू नानी बाबुहरूको अति मुभमेन्ट देखिन्छ र त्यसलाई चाहिँ हजुरहरूले अलिकति निगरानीमा राखिदिनको लागि मैले ठाउँसहित तोकेर भन्दै हस् त, धन्यवाद।
सुरक्षा निकायका ट्राफिकका साथीहरूले भने अरूलाई चाहिँ चिट काट्दै विल्डक लगाउँदै हिँडिरहनु भएको थियो। उहाँहरूले त्यो बारम्बार मन्त्रीको गाडी छ नि, तपाईँले यो के अरे कालो सिसा राखेको छ, यसलाई नि गर्नुहोस् त कारवाही भन्दाखेरि उहाँहरू मुख मोडेर भागिरहनु भएको छ। यस्तो स्थिति सुरक्षा निकायमा भयो भने हामीले चाहिँ कसरी यो चाहिँ सुरक्षा, शान्ति सुरक्षा चाहिँ हामी महसुस गर्न सक्छौँ? यो कुरा मैले यहाँ ट्राफिकका साथीहरूलाई, प्रमुखज्यूहरूलाई मात्रै होइन, सम्बन्धित निकायलाई, त्यसै पनि सरकारलाई पनि यो कुरा यदि यहाँबाट जान्छ भने यो कुरा म राख्न चाहन्छु। मन्त्रीहरू चाहिँ नागरिक होइनन्, उनीहरूलाई कारवाही नगर्ने, मुख फेरेर हिँड्नुपर्ने तपाईँहरूको बाध्यता यो के कारणले आयो? त्यस्तै गरी अर्को एउटा कुरा, यो ट्राफिक जामको समस्या चाहिँ अहिले यो शाखा बाटोहरूमा चाहिँ फुटपाथ अतिक्रमण गरेर सामानहरू राख्ने काम फेरि सुरु भएको छ, जस्तै सतमङ्गल एरियामा हजुरहरूले देखिरहनु भएको छ। त्यस्तो कुरा पहिला एकचोटि चाहिँ महानगर के अरे नगर प्रहरीले त्यसमा हटाएको थियो, त्यो राम्रै लागेको थियो। अहिले फेरि पुनः फुटपाथ अतिक्रमण भइरहेको छ। त्यस्तै बुद्धधारा लगायत यो धेरै ठाउँमा यो भएको कारणले ट्राफिक जाम चाहिँ बारम्बार भइरहेको छ। यस्ता कुराहरू धेरै छन्, साथीहरू धेरै भनिसक्नु भएको छ। यो चाहिँ सम्बन्धित निकायलाई म पुनः हचकचाउन चाहन्छु।
अहिलेको जल्दो बल्दो समस्या हरेक अपराधमा चाहिँ संलग्न चाहिँ साइबर यो सामाजिक सञ्जाल नै हुने गरेको छ। अहिले भर्खरै हामीले इन्डियामा घटेको घटना, आफ्नै छोरीले आमालाई 7 लाख खर्च गरेर हत्या गर्नुको पछाडि सामाजिक सञ्जाल नै हो यो। र यसले गर्दाखेरि एकदमै ठुल्ठुला अपराधहरू, चोरी, डकैती, चेलीबेटी बेचबिखन र हरेक खालका अपराध चाहिँ सामाजिक सञ्जालसँग जोडिएको हुनाले गर्दाखेरि यसलाई चाहिँ हाम्रो यो एरियामा कसरी चाहिँ यसलाई नियन्त्रण र यसलाई चाहिँ भनौँ न न्यूनीकरण गर्न सकिन्छ, यो मेरो प्रहरी प्रमुखज्यूहरूलाई र सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूलाई मेरो सुझाव।
गाह्रो हेर्ने, आफ्नो गाउँको पानी, आफ्नो मुहानको पानी आफैले खान नपाउने। मैले एक दिन पुरुषोत्तम बाबुलाई पनि सोधेँ, उहाँले मलाई गाली पनि गर्नुभयो, उहाँले मलाई गाली पनि गर्नुभयो। हामीले के जिम्मा लिएर आएका छौँ? जति नयाँ बस्ती आयो त्यतिले पानी दिन हामीले ठेक्का लिएर आएका छौँ। आफ्नो गाउँले खान नपाउने, आफ्नो भाइ बच्चाले खान नपाउने यो अवस्थामा हामी पुगिरहेको। यो पानीको व्यवस्था कसले गर्ने हो? कुन राज्यले गर्ने हो? यहाँबाट यो ढुङ्गाटासम्म, ढुङ्गाकाट हाम्रो पानी गइरहेको छ, हामीले खान नपाउने। अहिले एक दिनको लागि पानी आउँछ, त्यही पनि आधा घन्टा।
छ सर, नम्बर सेभ छ, नम्बर सेभै छ किलो।
सबैले भोगिरहेको कुरा हो यो। मैले मात्र होइन, सबै नागरिकले भोगिरहेको कुरा हुन्।
मैले छोटकरीमा केही कुराहरू जुन यहाँ फ्लोरमा ओपन भएका थिए तिनको बारेमा म आफ्नो तर्फबाट नेपाल प्रहरीले एड्रेस गर्नुपर्ने विषयवस्तुहरूलाई म सम्बोधन गर्छु। सर्वप्रथम त्योभन्दा पहिला म थोरै आफ्नो परिचय पनि दिएँ। मेरो नाम दीपक बहादुर केसी, घर मेरो स्याङ्जा। अहिले जागिरको दौरान चाहिँ 19 वर्ष पुरा भएको छ। म प्रहरी निरीक्षकबाट प्रवेश गरेको हुँ र अहिले थानकोट प्रहरी वृत्तमा प्रमुख रूपमा कार्यरत रहेको झन्डै 1.5 महिना जति भयो। सर्वप्रथम त अरुण थापा सरले आफ्नो सुझाव दिनुभएको थियो। सुझाव सँगसँगै अब केही सामाजिक कुराहरू पनि उहाँले गर्नुभयो। अब मलाई पनि उहाँले भनेको कुरामा एकदमै चित्त बुझ्यो। हामी प्रहरी हौँ अथवा जुनसुकै निकायको कर्मचारी होस् अथवा जोसुकै व्यक्ति होस्, ऊ समाजकै रिफ्लेक्सन हो। समाजभन्दा बाहिरबाट कोही पनि आएको छैन। हामीले समाजलाई जसरी उत्पादन गऱ्यौँ, जसरी हामीले ग्रुमिङ गऱ्यौँ, त्यही प्रडक्ट रिफ्लेक्ट हुने हो।
जे रोप्यो त्यही फल्छ भन्छ, त्यस्तै नै हो। यहाँ हाम्रो अगाडि प्रिन्सिपल सर हुनुहुन्छ, सरहरूले गुरुहरूले नै हामीलाई जसरी उत्पादन गरेर लिएर आउनुभयो हामी त्यही ठाउँमा पुग्ने हो। म पनि एउटा ग्रामीण क्षेत्रमा खेती किसान गरेरै बसिराखेको फ्यामिलीबाट चाहिँ रिप्रेजेन्ट गर्छु। यहाँसम्म आइपुग्यो भनेको त्यसमा जुन कम्युनिटीले अथवा जुन फ्यामिलीले, जुन सोसाइटीले, जुन गुरुहरूले हामीलाई सिकाउनु भयो त्यही बाटो नै हामी आइपुगेका हुन्छौँ। उहाँले भनेको कुरा म ठिक भएँ भने हाम्रो समुदाय अटोमेटिक ठिक हुन्छ भन्ने कुरा जुन छ त्यो एकदमै सान्दर्भिक लाग्यो मलाई पनि। हामी सबैले एडप्ट गर्न सक्यौँ भने समाज पक्कै पनि राम्रो हुन्छ जस्तो लाग्छ। र त्यस्तै गरेर उमाराज भेटवाल, सरी मैले यदि नाम टिप्दाखेरि गलत गरेको रहेछु भने मलाई माफ गर्नुहोला। उमाराज भेटवाल सरले केही सुझावहरू दिनुभयो। उहाँले झन्डै 11वटा बुँदामा सुझाव दिनुभएको थियो। एउटा समुदाय प्रहरी साझेदारीको कार्यक्रमलाई प्रभावकारी बनाउने भन्नुभएको छ। हामीले समुदाय प्रहरी साझेदारीका कार्यक्रमहरू निरन्तर गरिरहेका छौँ, यहाँ मात्रै नभइकन देशभरि गर्छौँ। अब त्यसमा पनि हामीले झन्डै 30-35वटा विषयवस्तुमा रहेर साझेदारीका कार्यक्रमहरू हामीले गरेका हुन्छौँ। र हाम्रो एउटा लक्ष्य पछिल्लो समय कस्तो छ भने हुर्किँदै गरेका बालबच्चाहरू जो छन् विद्यालय स्तरका अथवा कलेज स्तरका, उनीहरूलाई हामीले राम्रो ग्रुमिङ गर्न सक्यो, उनीहरूलाई कानुन के हो अथवा अपराध के हो अथवा राम्रो सभ्य समाज बनाउनलाई हामी कुन बाटोबाट हिँड्नुपर्छ, अहिले समाजमा विद्यमान अपराधहरू कस्ता खालका छन्, विकृतिहरू कस्ता खालका छन् भन्ने कुरा हामीले उसलाई सिकाउन सक्यौँ भने ऊ मार्फत कम्युनिटीमा स्वतः सिक्छ, सिकाउन सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ। र त्यही उद्देश्य अनुसार नै यो समुदाय प्रहरी साझेदारीको कार्यक्रमहरू सञ्चालनमा छ। उहाँको सुझाव अनुसार हामी त्यसलाई थप बढाउने प्रयास गर्छौँ। त्यस्तै गरेर नियमित गस्ती बढाउने कुरा उहाँले अर्को सुझावको रूपमा दिनुभएको थियो। अहिले हामीले नियमित गस्ती गरिरहेकै छौँ। उहाँले भन्नुभयो हप्तामा, महिनामा कति समयमा गर्नुहुन्छ भनेर, तर हामीले हप्ता कुर्ने हामीलाई त्यो छुट छैन। हामीले प्रत्येक दिन हामीसँग उपलब्ध जति जनशक्ति छ त्यो प्रत्येक जनशक्ति हामीले परिचालन गरेका हुन्छौँ। अब यहाँहरूलाई छोटोमा भन्नुपर्दा हामीलाई रात पनि उयो, दिन पनि उयो। यहाँ अहिले हामी यहीँ उपस्थित भएको साथीहरू बिहान 4 बजेसम्म कन्टिन्यू ड्युटी गरेर फेरि अहिले हजुरहरूको अगाडि उभिएका छौँ। यो हजुरहरूले हेर्दा झट्ट देखिँदैन, तर हामीले हामीसँग भएको जति पनि म्यान पावर छ, एकदमै न्यून म्यान पावरमा हामीले काम गरेका हुन्छौँ। त्यो म्यान पावरलाई सक्दो अधिकतम हामीले चाहिँ परिचालन गर्ने प्रयास गरेका छौँ र त्यसमा पनि उहाँको सुझाव अनुसार जति सकिन्छ त्यसलाई अझै बढाउने हामी प्रयास गर्छौँ। अहिले पछिल्लो समय हामीले हाम्रो जनशक्तिले मात्रै अपुग हुने भइसके पछाडि प्रहरी परिसरसँग कन्सल्ट गरेर उहाँहरू मार्फत थप जनशक्ति मागेर दिउँसो जुन त्यो पिक टाइम अघि अर्को सरले भने जस्तो अलिकति भल्नरेबल एरियामा भएका व्यक्तिहरूलाई चेक जाँच गर्ने, निगरानी गर्ने भन्ने विषयलाई हामीले फेरि थप जनशक्ति मागेर पनि अहिले दैनिक रूपमा त्यो खालको परिचालन चाहिँ गरिराखेको अवस्था छ। त्यसलाई हामीले स्विप अपरेसनको रूपमा यही एरियामा पनि हामीले गरेका छौँ, अन्य एरियामा पनि गरेका छौँ। र त्यस्तै गरेर महिला, बालबालिका, ज्येष्ठ नागरिकता विरुद्ध हुने जति पनि अपराध अथवा हिंसाहरू छन् त्यसमा चाहिँ यस्ता विषयवस्तुमा अलिकति संवेदनशील हुने अथवा प्राथमिकता दिने भन्ने विषय छ। यसमा हामी अलवेज सधैँ नै हामी प्राथमिकतामा राख्छौँ, सधैँ संवेदनशील छौँ। अहिले रिसेन्ट मात्रै हजुरहरूले हेर्नुभयो भने हामीले दुईजना बालिकाहरू जो घरबाट मिसिङ हुनुभयो, अस्तिको रातिभरि र हिजो दिनभरि लगाएर हामीले उहाँहरूलाई रेस्क्यु गरेर लिएर आएर बुझाएको अवस्था छ। अब यस्ता कुराहरू हामीले सबै हजुरहरूलाई अघि एकजना सरले भन्दै हुन्थ्यो मिडियामा राख्न पर्यो, काम भएका कुराहरू देखाउनु पर्यो भन्नुहुन्थ्यो। हामीलाई देखाउनु भन्दा पनि हामीले पीडितलाई त्यो राहत दिन सक्यौँ अथवा त्यो पीडाबाट मुक्त गर्न सक्यौँ भने त्यो उद्देश्य पुरा हुन्छ जस्तो लाग्छ मलाई। हाम्रो सेटिस्फ्याक्सन त्यसमै हुन्छ। अब सबै कुरा सबैलाई सेयर गर्न जरुरी पनि हुँदैन र गर्न मिल्ने अवस्था पनि हुँदैन। ती कुराहरू पनि मैले यहाँ जानकारी गराएँ। त्यस्तै गरेर ट्राफिक नियमको कडाइका साथ लागू गर्ने भन्नुभएको छ। यो एकदमै सही कुरा हो, किनभने हाम्रो चन्द्रागिरीभित्र मैले हेर्दाखेरि सवारी दुर्घटनाका घटनाहरू पनि धेरै नै छन्। हामीसँग यो एकदम लाइफ लाइनको रूपमा रहेको हाइवे पनि हामीसँग छ, भित्री रोड एक्सेसहरू पनि प्रत्येक बस्तीमा पुगेको छ। त्यसले गर्दाखेरि सडक दुर्घटनाहरू पनि बढी छ। यसलाई नियन्त्रण गर्न पनि हामीले ट्राफिकलाई त्यही अनुसार कडाइका साथ लागू गर्ने र परिचालन गर्नै पर्छ। हामीले गरिरहेका छौँ, त्यसमा थप हामी फेरि पनि फोकस गर्नेछौँ। हिंसा र साइबर अपराध जस्ता विषयवस्तुहरूमा पनि प्रहरीको सम्बोधन त्यही अनुसार होस् भन्नुभएको छ। अघि हाम्रो प्रतिवेदनमा पनि आएको थियो लागु औषध सम्बन्धी मुद्दाहरू अहिले हामीले हेऱ्यौँ। अहिले पछिल्लो समय म आइसके पछाडिको हामीले डाटा हेऱ्यौँ भने 70% मुद्दा जुन हामी थानकोटले चलाएका छौँ त्यसमा लागु औषध नै छ। लागु औषधकै मुद्दा 70% छन्। अघि उहाँले फर्सेट हुन बाँकी 69वटा मुद्दा भन्नुभएको थियो। त्यो 69वटा मुद्दामा अलमोस्ट त्यो रनिङ मुद्दामै छन्, भनेको अनुसन्धानकै क्रममा रहेका मुद्दाहरू छन्। फुटकर अन्य घटनाहरू बाहेक धेरैजसो लागु औषधकै मुद्दाहरू छ, लागु औषध दुर्व्यसनकै उ छ। त्यसमा हाम्रो फोकस त्यति नै रहेको छ। यसमा हामीले दुई किसिमले उ गरिराखेका छौँ। एउटा त अवेरनेसको हिसाबले अवेर गराउने काम, अनि अर्को सँगसँगै फेरि त्यसमा युजरको रूपमा जो छिर्नु भएको छ उहाँहरूलाई स्विप गर्ने, लिएर आउने, अनि त्यस पछाडि सम्बन्धित गार्जियनहरूलाई उपस्थित गराउने, यदि ऊ करेक्सन मेथडबाट करेक्ट हुन सक्नेछ, आपराधिक हिसाबले उसलाई मुद्दै चलाउनु पर्ने कन्डिसन छैन भने सम्बन्धित गार्जियन मार्फत हामीले करेक्सन वेमा पठाउने र यदि मुद्दै चलाउनु पर्ने खालको कन्डिसन छ भने उहाँहरूलाई मुद्दै चलाउने परिस्थितिमा पनि हामीले कुनै पनि कसुर बाँकी राखेका छैनौँ। र यहाँहरू कम्युनिटीमा जो बस्नुहुन्छ उहाँहरूले हामीलाई अघि दिनुभएको जस्तो सुझावहरू इन्फर्मेसन दिनुभयो भने पक्कै पनि प्रहरीले काम गर्न सजिलो हुन्छ। हामीले पनि आफैले यहाँनिर यस्तो छ है भनेर अनुमान गरेर हामीले अपराध अथवा घटना पत्ता लगाउन सक्ने अवस्था रहँदैन। इन्फर्मेसन सबैभन्दा ठुलो कुरा हो र इन्फर्मेसन कम्युनिटीबाट आउँछ, कम्युनिटीमा यहाँहरू हुनुहुन्छ। हामीले खोजेर भेटिने इन्फर्मेसन र यहाँहरूले प्राप्त गरेका इन्फर्मेसनमा धेरै फरक छ। यहाँहरूले प्राप्त गरेका इन्फर्मेसन सानो कुरा मात्रै हामीलाई सेयर गरिदिनु भयो भने पुलिसिङ गर्न, अपराध रोक्न धेरै महत्त्वपूर्ण भूमिका खेल्छ। यसको लागि पनि मैले फोरम मार्फत यहाँहरू सबैलाई अनुरोध गरेँ। अब फोन उठ्छ उठ्दैन अनुगमन गर्नु भन्नुभएको थियो, यो चाहिँ उहाँले भन्नुभयो। हाम्रो चाहिँ यो सेन्ट्रल मोनिटरिङ सिस्टम पनि हुन्छ। हाम्रो सूचना फोनमा आइसके पछाडि त्यो फोन कुन टाइममा उठ्यो, त्यसको रेस्पोन्स कति बजे गर्यो, प्रहरी कति बजे घटनास्थलमा पुग्यो, त्यो घटनास्थलको इभन हामीले जिआर समेत लोकेट गरेर त्यसको रिपोर्टिङ गर्छौँ। र अहिले सजिलो के छ भने मसँग पनि अफिसियल नम्बर हुन्छ, म सौरा भएर गएँ भने पनि मेरो ठाउँमा आउने अर्को कार्यालय प्रमुखले त्यही नम्बर बोक्नुहुन्छ। भनेको इन्फर्मेसन दिनको लागि अथवा फोन गर्नलाई सजिलो छ, एउटै नम्बर रिले हुँदै जान्छ। कार्यालयमा पनि विभिन्न हामीसँग थुप्रै नम्बरहरू छन्, ती जुनसुकै नम्बरमा पनि यहाँहरूले कल गर्न सक्नुहुन्छ। र हाम्रो ड्युटी अफिसर भनेर हामीले 24 घन्टा फोनकै अगाडि दुईजना कर्मचारी स्ट्यान्ड बाई राखेका हुन्छौँ र उहाँहरूको काम भनेको फोन र सेटमा मात्रै रेस्पोन्स गर्ने हुन्छ। यदि त्यस्तो हुँदा हुँदै पनि फोनमा रेस्पोन्स भएको छैन भने तत्काल यहाँहरूले मलाई खबर गरिदिनु होला, त्यो तुरुन्तै करेक्सन हुन्छ र सम्बन्धित कर्मचारीलाई हामीले कुन हिसाबले करेक्सन गर्नुपर्ने अथवा कारवाही गर्नुपर्ने भने त्यो पनि म बाँकी राख्दिनँ यहाँहरूलाई फोरमबाट भने, किनभने रेस्पोन्स नै सबैभन्दा ठुलो कुरा हो। हामी रेस्पोन्समा कटिबद्ध हुनैपर्छ, त्यसको लागि हामी तयार छौँ। म फेरि त्यसलाई फर्दर यदि कुनै दिन अथवा कुनै समयमा त्यसरी नउठेको अवस्था रहेछ भने पनि हामी त्यसलाई फुल्ली करेक्सन गर्छौँ। आपतकालीन सेवा प्रवाह भन्नुभयो, आपतकालीन सेवा प्रवाहमा त प्रहरी जतिको महत्त्वपूर्ण संस्था अर्को होइन जस्तो लाग्छ मलाई। सबैभन्दा पहिला 100मा फोन गर्नुहुन्छ र अर्को सँगै मैले जोडेँ, यहाँको इनकेस फोन उठेनछ भने पनि यहाँहरूको सेवाको लागि सुविधाको लागि यहाँहरूले 100मा पनि कल गर्न सक्नुहुन्छ। 100मा यहाँहरूले कल गर्नुभयो भने हामीलाई सेटमा तुरुन्तै आउँछ, लोकेसन आउँछ फलाना ठाउँमा भनेपछि हामी त्यहाँको नजिकको प्रहरी को छ उसलाई तुरुन्तै कुदाइहाल्ने अवस्था छ। नागरिक गुनासो सुनवाई प्रपर हुनुपर्ने भन्नुभयो। यसमा अब पछिल्लो समय अहिले हामीले नागरिक सहजकर्ता भनेर पनि कार्यालयमा प्रहरी कर्मचारीलाई छुट्टै खटाएको अवस्था छ। गुनासो नसुन्ने भन्ने कुरै भएन, हामी त कारिन्दा हो, यहाँहरूको लागि यहाँहरूको ठाउँमा आएर सेवा प्रवाह गर्ने मौका अपर्च्युनिटी हामीले प्राप्त गरेका छौँ, त्यसको लागि हामी चुक्नु हुँदैन। मैले आफ्नो कर्मचारीलाई कुन हदसम्म त्यसको लागि ओरिएन्ट गर्नुपर्छ, प्रशिक्षण गर्नुपर्छ, त्यसमा म तयार छु, म गर्छु। तर यहाँहरूको गुनासो सुनवाईको लागि हामी कुनै कसुर बाँकी राख्दैनौँ। यसमा पनि कहीँ कतै कसुर बाँकी रहेछ भने यहाँहरूले जानकारी दिनुहोला, त्यो करेक्सनको लागि म अलवेज तयार छु। अर्को सक्रियता बढाउने भन्नुभएको थियो, मैले अघि पनि भने लिमिटेसन केही साधन स्रोत र मानव स्रोतको अवस्थामा हामीलाई रहला, त्यो बाहेक अन्य अवस्थामा हामीले नेग्लिजेन्स गर्ने हामीलाई छुट छैन, त्यो चाहिँ हामी प्रपरली फलो गर्ने नै छौँ। यी कुराहरू हाम्रो उमराज भेटवाल सरले राख्नु भएको थियो। त्यस्तै गरी त्यस पछाडि वर्षा अधिकारी पाण्डे म्यामले यो रेस्टुरेन्टहरू ओपन स्पेसहरूमा मदिरा सेवन गर्ने यो पछिल्लो जेनेरेसनको व्यक्तिहरू भन्ने कुरा उहाँले उठाउनु भएको थियो। यो अहिले हामीले पनि जुन अघि मैले भने स्विप अपरेसन भनेर, यसको मुख्य उद्देश्य नै त्यही हो। हामीले हेर्दाखेरि यो माथिको जुन आउटस्कर्ट यो एरिया र विशेष गरी यो हाइवे नभइकन अलिकति पेरिफेरीको एरिया पारी हजुरको जस्तो टुटी टोल, सिर्जना चोकदेखि माथि कालु पाण्डे डाँडा, नैकापको एरिया अनि यो विष्णुमती हुँदै यो माथिको जुन आउटस्कर्ट छ यो एरियाहरू र टनेल खेती गर्ने एरियाहरूमा चाहिँ विशेष गरी यो खालको चाहिँ अवस्था देखिसके पछाडि अहिले हामीले त्यो स्विप अपरेसनलाई एक्स्ट्रा फेरि एड गरेर प्रहरी परिचालन गरेको उद्देश्य नै यही हो। यसमा हामी निरन्तर लागिरहेका छौँ। अहिले जुन लेभलसम्म हामीले काम गरेका छौँ, भोलिको दिनमा यसलाई फेरि हामीले निरन्तर बढाउँदै जाँदाखेरि पक्कै पनि यसमा हामीले केही हदसम्म गर्न सक्छौँ भन्ने मलाई लाग्छ। र यही प्रसङ्गमा मैले यहाँहरूलाई के पनि रिक्वेस्ट गरेँ भने ती बालबच्चाहरू अथवा ती व्यक्तिहरू जो हुन् ती हजुर हाम्रा भाइ बहिनी नै हुन्। यो कुरा हामी सबैले मनन गर्नुपर्छ र त्यो करेक्सन गर्ने जिम्मा एउटा नेपाल प्रहरी अथवा एउटा कुनै संस्थालाई मात्र नभइकन अघि सुरुको हाम्रो वक्ताले भने जस्तो समाज सुधार्ने हामी सबैको दायित्व हो। उहाँहरूलाई करेक्सन हजुरले पनि एउटा वचन मात्रै भनिदिनु भयो भने करेक्सन हुने अवस्था पनि कहिलेकाहीँ रहन्छ। यस्तो कुरामा मैले यहाँहरू सबैलाई अनुरोध पनि गरेँ।
अर्को हाम्रो पुरुषोत्तम सरले ब्लू बुक र लाइसेन्स नभएको अवस्थामा पनि हामी चाहिँ पीडित भयौँ, म यहीँको हो, मसँग छ तर साथमा नबोकेकै कारणले म चाहिँ पीडित भएँ भन्ने कुरा उहाँले राख्नु भएको थियो। यसमा अहिले हाम्रो ट्राफिकको सही हिसाबले पनि क्लियर त गर्नु होला, तैपनि म के भन्न चाहेँ भने यदि हजुरले ब्लू बुक अथवा लाइसेन्स साथमा फिजिकल्ली बोक्न सक्ने अवस्था छैन, एटलिस्ट हजुरले मोबाइलमा फोटो खिचेर त्यो फोटो मात्रै क्यारी गर्नुभएको छ भने पनि हजुरले मोबाइलमा मेरो यो हो है भनेर देखाइदिनु भयो भने त्यसले पनि हजुरलाई सहजीकरण गर्न हामी सक्छौँ। यो कुरा मैले यहाँ राखेँ। यसमा केही समस्या हुन्छ दाल सर? फोटो मोबाइलमा फोटो देखाएर हुन्छ नि यहाँ। यो चाहिँ मैले यहाँहरूलाई फेरि पुनः सम्झाएँ। यदि त्यस्तो छ भने यहाँहरू सबैले ब्लू बुक र ब्लू बुकको आफ्नो फ्रन्ट पेज र अनि जुन रिन्यू भएको पेज छ ती पेजहरू हजुरहरूले फोटोमा राख्नुहोला, प्लस लाइसेन्स पनि राख्नुहोला। त्यही चिज देखाउनु भयो भने पनि त्यसले चाहिँ काम गर्छ। अर्को हाम्रो दीपक रम्तेल सरले घर भाडामा दिँदाखेरि व्यक्तिहरू भेरिफिकेसन गर्न पाए हुन्थ्यो भन्ने एउटा कुरा राख्नु भएको थियो। अब यसमा स्थानीय निकायको पनि केही जिम्मेवारी रहन्छ जस्तो मलाई लाग्छ। यो विषयमा अहिले वडा अध्यक्षज्यूले पनि उ गर्नुहोला। हामी पनि यो कुराहरू यो विषयहरू पटक पटक उ गर्छौँ, किनभने अपराध हुन्छ, घटना घट्छ अनि व्यक्ति कहाँ हुनुहुन्थ्यो भन्दा फलाना ठाउँ भन्यो, उहाँ त्यहाँ हुनुहुन्न, त्यहाँबाट स्केप भइसक्नुभयो, तर उहाँको ओरिजिन कहाँ हो, उहाँको वास्तविक ठेगाना के हो भनेर खोज्दै जाँदाखेरि हामीलाई पत्तै लगाउन गाह्रो हुन्छ। अनि इभन घरबेटीलाई पनि आफ्नो घरमा भाडामा बस्ने व्यक्ति को हुन्छ भन्ने कुरा प्रपरली उहाँहरूको डिटेल छैन। यो चाहिँ वास्तविक कुरा हो है। अब यी कुराहरूलाई हामीले चाहिँ पक्कै पनि डाटाबेसमा उतार्नै पर्छ। अब भोलिका दिनमा यो गर्न सकिएन भने तपाईँ हाम्रो समाज सुरक्षित राखौँ भनेर अपेक्षा मात्रै हामीले गरेर हुँदैन जस्तो लाग्छ मलाई। यसमा हामी जिम्मेवार निकाय जति पनि छौँ हामी लाग्नै पर्छ। हाम्रो तर्फबाट पनि यसमा फुल्ली सपोर्ट रहन्छ, के गर्नुपर्छ नेपाल प्रहरी अलवेज तयार छ। र सँगसँगै दीपक सरले अर्को बाटोमा ट्राफिक रोड फर्निसिङका कुराहरू गर्नुभएको थियो, जुन यो वडा नम्बर 8 भित्र बाटोहरू छन् प्रपरली निर्माण भएका छन्, तर रोड फर्निसिङको कुरा, ट्राफिक लाइनिङ अथवा लाइटिङ अथवा चाहिँ तपाईँको जेब्रा क्रसिङहरूको पार्टमा चाहिँ अधुरो छ भन्नुभएको छ। यी कुराहरू हामी नेपाल प्रहरी अथवा ट्राफिक प्रहरी आफैले त्यो रिसोर्सेस हामीलाई प्राप्त भएर आफैले बनाउन सक्ने अवस्था छैन। हामीले पनि फेरि स्थानीय सरकार अथवा प्रदेश सरकार अथवा सरकारसँग नै त्यो कुराहरू चाहिँ कोअर्डिनेट गरेर काम गरिरहेका हुन्छौँ। यसमा हामीले फर्दर यो चन्द्रागिरीभित्र रोड फर्निसिङमा के गर्नुपर्ने भन्ने प्लानिङ चाहिँ चन्द्रागिरी नगरपालिकामा अलरेडी सेयर गरेको अवस्था छ। आगामी आर्थिक वर्षमा हामीले त्यसको लागि बजेटहरू छुट्याउँछौँ, त्यसमा काम गर्ने भन्ने कुरा उहाँहरूले भन्नुभएको पनि छ, प्लानिङ पनि गर्नुभएको रहेछ। पक्कै पनि ती कुराहरूले समेट्ला भन्ने मलाई लाग्छ र धेरै विकास भइसकेको छ। केही कुराहरूलाई हामीले अझै पनि एड्रेस गर्न सकियो भने हजुर हाम्रो समाज, हजुर हाम्रै विकास चाहिँ अझै प्रभावकारी हुन्छ। यसमा नेपाल प्रहरी तथा ट्राफिक प्रहरीको तर्फबाट के योगदान पुर्याउनु पर्छ त्यसमा हामी तयार छौँ। डाँसीराम भूषाल सरले त्यही अघि मैले जुन जोडेँ यङ जेनेरेसनहरूको विषयमै उहाँहरूले कुरा राख्नुभयो, अलिकति विकृतिका कुराहरू, अलिकति समाज सुधार्नलाई त्यो यङ जेनेरेसनलाई चाहिँ हामीले फोकस गर्ने कि त्यो टाइपको विकृतिहरू यो बस्ती विशेषमा अलिक फरक खालको छ भन्ने कुरा उहाँले राख्नु भएको छ। त्यसलाई हामीले नेपाल प्रहरीले रियलाइज गरेकै अवस्था हो र ती कुरालाई एड्रेस गर्नलाई हामीले पहिल्यैदेखि काम गरिराखेकोमा पनि थप फेरि कामहरू जिम्मेवारीहरू हामीले सुरु गरेका छौँ। र यही प्रसङ्गमा मैले थोरै कुराहरूको पनि जोडेँ। हामीसँग भएको साधन स्रोतहरूमध्ये अहिले फेरि अर्को एउटा साधन पनि हामीले माथिल्लो कार्यालयसित अहिले पछिल्लो समयमा आइसके पछाडि थप साधनको पनि हामीले लेखापढी गरेका छौँ। र हाम्रो जिम्मेवारीको पनि जस्तो प्रहरी वृत्त थानकोटले हामी सिधै नैकाप हेर्छौँ, अनि फेरि बिचमा बलम्बु छ, बलम्बुले यता माता तीर्थ हेर्छ, यो कार्यक्षेत्र पनि अलिकति क्रस भएर हामीलाई चाहिँ यसलाई मिलाउन सक्यो भने अझै सहज एप्रोच हुन्छ कि प्रहरीको नागरिकसँग भन्ने हिसाबले त्यो पनि मिलाउने प्रक्रियामै छ। त्यो मिलेर आयो अथवा त्यो परिवर्तन भएर आयो भने यहाँहरूलाई हामी जानकारी गराउने नै छौँ। कसरी समाजमा अथवा सोसाइटीमा अथवा यहाँको जनताहरूलाई सहज बनाउन सकिन्छ भन्ने नै उद्देश्य हो। र हाम्रो यज्ञप्रसाद रिजाल सरले मैले चाहिँ प्रहरीको रेस्पोन्स माग्दाखेरि प्रहरीले एक त एकदमै ढिलो गरेर रेस्पोन्स गर्नुभयो र पनि त्यसमा उहाँको व्यावसायिक रेस्पोन्स थिएन भन्ने कुरा उहाँले राख्नुभयो। अब यो घटना कहिलेको हो भन्ने कुरा त मलाई यकिन भएन, तर जहिलेको भए पनि त्यो उहाँले भनेअनुसार यदि सत्य हो भने त्यो कुरा सरासर गलत हो, त्यो गर्नु मिल्दैन। हामीले 5 वर्ष अगाडिको घटना उहाँले भन्नुभयो, तर जहिलेको सुकै होस्, तर जहिले भए पनि प्रहरी भनेको वर्दी लगाइसकेपछि यो वर्दीको आफ्नै व्यावसायिकता छ। म एउटा व्यक्ति दीपक मात्रै हुनु र प्रहरी नायब उपरीक्षक दीपक हुनुमा धेरै फरक छ। त्यो कुरा प्रत्येक प्रहरी कर्मचारीले बुझ्नुपर्छ। हाम्रो यहाँ उपस्थित भएका प्रहरी कर्मचारी लगायत उपस्थित नभएका थानकोट वृत्त मातहतका सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई पनि म यही फोरमबाट पनि के भन्छु भने तपाईँहरूले व्यावसायिकतामा आफूलाई कहीँ पनि नचुकाउनु होला। यो चुक्ने छुट कसैलाई पनि छैन। र यदि समस्या छ, व्यक्तिगत अथवा व्यावसायिक समस्या छ भने उहाँहरूले पनि सम्बन्धित ठाउँमा रिपोर्ट गर्ने, त्यसको पनि सोलुसन निस्किन्छ। तर गैर व्यावसायिक खालको प्रस्तुति प्रहरी कर्मचारीहरूले पनि नगर्नु होला र जनतालाई सेवा सुविधा र सहजताको लागि चाहिँ कहाँनिर हामीले आफूलाई प्रस्तुत गर्नुपर्छ। त्यसमा चाहिँ अलवेज व्यावसायिक रहन म उहाँहरूलाई समेत आग्रह गर्छु। र मैले उहाँलाई यज्ञप्रसाद रिजालजी समक्ष जुन प्रहरी कर्मचारीले त्यति बेला उ गर्नुभयो उहाँलाई पक्कै पनि पछि अब विभागीय हिसाबको कुनै कारबाही अथवा त्यो नोटिसमा आएको भए त्यति बेलाको प्रक्रिया केही त भयो होला। तथापि आज 5 वर्ष पछाडि भए पनि प्रहरीले गरेको गैर व्यावसायिक उसको लागि मैले उहाँप्रति क्षमा चाहन्छु। यस पछाडि मैले थोरै कुरा चाहिँ मैले जोडेँ अन्त्यमा। म धेरै लामो कुराहरू गर्दिनँ। एउटा मुद्दा फर्सेटको क्रममा अघि यहाँहरूले यो आर्थिक वर्षको मुद्दा फर्सेट अन्य आर्थिक वर्षको क्रममा तुलनामा अलिकति बढी जस्तो यहाँहरूले फिल गर्नुभयो होला। त्यसमा के छ भने हाम्रो 2 वर्ष हदम्याद भएका मुद्दाहरू हुन्छन्, त्यसलाई हामीले 2 वर्षको टाइम पिरियडसम्म अनुसन्धानमै राख्नुपर्ने हुन्छ। त्यसले गर्दा त्यसलाई पहिले नै हामीले फर्सेट गरेर उ गर्न मिल्दैन। प्लस अहिले हामीसँग अनुसन्धानमा रनिङमा भइरहेका मुद्दाहरूको सङ्ख्या पनि त्यो भित्र हुन्छ। र अर्को सँगसँगै मैले के अन्तिममा सबैभन्दा अन्त्यमा यो कार्यक्रम जुन आयोजना गर्नुभयो त्यो आयोजना गर्नको लागि हाम्रो यहाँको वडा अध्यक्षज्यू लगायत हाम्रो प्रहरी कर्मचारी साथीहरू र स्थानीयवासीहरू जो जतिले यहाँ कन्ट्रिब्युट गर्नुभएको छ उहाँहरू सबैलाई धन्यवाद दिँदै प्रहरी वृत्त थानकोट लगायतका मातहतका युनिटहरूलाई जुन जेनजेड आन्दोलनपछि क्षति पुगेर फेरि तत्कालै पुनर्स्थापना गर्ने क्रममा भ्यालीमा रहेका हाम्रा काठमाडौँ जिल्ला अन्तर्गतका 14वटा वृत्तमध्ये मैले बुझेअनुसार सबैभन्दा पहिला फेरि पुनः खडा भएर कार्य सञ्चालनमा आएको प्रहरी वृत्त थानकोट रहेछ। यसको लागि त्यसलाई पुनर्निर्माण गर्न र पुनर्स्थापना गरेर फेरि प्रहरीलाई प्रहरीकै ठाउँमा ल्याइ पुर्याउनको लागि जुन किसिमको योगदान यहाँहरूले पुर्याउनु भएको थियो त्यसको लागि पनि मैले विशेष धन्यवाद दिन चाहन्छु। मैले यति नै भने, यस पछाडि अरू बाँकी अन्य सरहरूले पनि अपराधहरूका कुरा र विशेष गरेर उहाँले चाहिँ माता तीर्थलाई पनि अलि बढी फोकस गरिदिनु होला यो एरियालाई भन्नुभएको छ, त्यसमा हामी पक्कै पनि ध्यान पुर्याउँछौँ। र अर्को मुख्य नाका पनि यो एरियामा पर्ने र त्यसले गर्दाखेरि हाम्रो प्रहरीको युनिट जहाँ छ त्यसलाई अलि सेन्ट्रलमा ल्याउनु पाए हुन्थ्यो भन्ने कुरा उहाँले जुन गर्नुभयो त्यो मलाई एकदमै चित्त बुझ्यो। म यहाँ आएको धेरै त भएको छैन, जम्मा 1.5 महिना भयो र पनि मैले आफ्नो एरिया सबै कभर गरेर हेरिसकेको छु। त्यो हेर्दै गर्दाखेरि हाम्रो माता तीर्थको युनिट जहाँ छ उसलाई यो आफ्नो एरिया कभर गर्न एकदमै गाह्रो छ। र मैले अहिलेसम्म बुझेसम्म, मलाई भन्दा यहाँहरूलाई भौगोलिक अवस्थाको बारेमा धेरै थाहा छ, मैले अहिलेसम्म बुझेसम्म हामीले यो साउने पानीको एरियातिर त्यो चोकको आसपासमा हामीले त्यो चौकीलाई सार्न सकियो भने पक्कै पनि यो एरियालाई सेन्टरबाट कभर गर्न सकिन्छ जस्तो मलाई लाग्छ। अब मैले यहाँहरूलाई रिक्वेस्ट गर्न चाहेँ त्यो एरियामा हामीले प्रहरीलाई कसरी इस्टाब्लिस गर्न सकिन्छ त्यसमा यहाँहरूले साथ सहयोग गर्नुभयो भने पक्कै पनि हामी त्यसलाई सिफ्ट गर्न सक्छौँ। मेरो तर्फबाट हाम्रो माथिल्लो कार्यालयसम्म कसरी कोअर्डिनेट गर्नुपर्छ त्यो कोअर्डिनेट गर्ने पार्टमा म रहन्छु, तर यता सिफ्ट गर्ने विषयमा कसरी हामीले इस्टाब्लिस गर्न सक्छौँ भन्ने विषयमा यहाँहरूको साथ सहयोग भयो भने पक्कै पनि हामी सिफ्ट गर्न सकिन्छ। मैले त्यो कुरा यहाँ राखेँ। र त्यस पछाडि हाम्रो जनार्दन सरले राख्नुभयो, उहाँले 6वटा विषयमा कुरा उठाउनु भएको छ। ती विषयहरूमध्ये एउटा चाहिँ मापसे निगरानीको कुरा। मापसे निगरानीलाई अहिले हामीले बढी नै फोकस गरिराखेकै छौँ। र हामीले बिचमा 3 बजेदेखि 5 बजेको र 3 बजेदेखि 6 बजेको टाइमिङमा अलवेज हामीले त्यो मापसेको चाहिँ स्विप निकालेका हुन्छौँ छुट्टै है। त्यो यहाँ मात्रै नभइकन अब चन्द्रगिरीका 15वटै वडामा हामीले कभर गर्नुपर्ने भएको भएर हजुरहरूलाई दैनिक जस्तो नभएको महसुस हुनसक्छ, तर हामीले त्यो पार्टलाई चाहिँ निगरानी बढाएकै छौँ। र त्यो स्विप अपरेसनमा पनि जुन मापसे अथवा ड्रिङ्क एन्ड ड्राइभ अथवा चाहिँ ट्राफिक कारबाही गर्नुपर्ने सङ्ख्याहरू हुन्छ, गर्ने सङ्ख्या त्यो सुरु सुरुका दिनमा भन्दा अहिले पछिल्लो समय हामीले त्यो स्विप गर्दै जाँदाखेरि त्यो सङ्ख्या अटोमेटिक घट्दै आएको छ। भनेपछि त्यसले के देखाउँछ भने जनताहरू अलिकति त्यो पार्टपट्टि पनि सतर्क हुँदै आउनु भएको हो कि भन्ने मैले यो रिसेन्ट अहिले पछिल्लो एक हप्ताको मात्रै मैले यो कुरा गर्दैछु है। त्यो पार्ट पनि छ। र ओभरअल कारबाही हेर्दाखेरि हामीले पहिलाको तुलनामा बढी नै कारबाही गरेका छौँ र दैनिक कारबाहीको सङ्ख्या अहिले घट्दै आइरहेको छ। जस्तो पहिला 50वटा सवारी साधन चेक जाँच गर्दाखेरि 7वटा एभरेज कारबाही हुन आउँथ्यो भने अहिले 50वटा चेक जाँच गर्दाखेरि 4वटा 3वटा भन्दा बढी कारबाहीमा पर्ने अवस्था नरहेको भने पछाडि यसले के देखाउँछ भने उहाँहरू पनि अलिक सचेत हुनुभएको होला भन्ने पनि लाग्छ र हामीले त्यो कन्टिन्यू निगरानी गरेका छौँ। सरको सुझावको लागि एकदमै धन्यवाद दिन चाहेँ। हामी त्यसलाई जति सकिन्छ हामी कभर गर्छौँ नै। र अब यो अतिक्रमण, फुटपाथ अतिक्रमणको कुरा गर्नुभयो, त्यसमा हाम्रो नेपाल प्रहरी अलवेज साथ सहयोगमा रहन्छ। स्थानीय निकायले डेट र टाइम तोकेर उ गरोस्, त्यसमा हामी सधैँ सहयोग गर्न तयार छौँ। त्यो क्लियर गर्नको लागि त्यसमा कुनै पनि उ बाँकी रहँदैन। र अब रातिमा बाइकको आतङ्क, त्यसले चाहिँ एकदमै साउन्ड पोल्युसन गर्ने र रफ ड्राइभिङ गर्ने भन्ने विषय छ। यो चाहिँ हामीले तत्काल यहाँहरूबाट एटलिस्ट खबर पायौँ भने हामीले प्रहरी जतातिर मुभमेन्ट हुन्छ त्यो ठाउँमा उहाँहरूले मुभमेन्ट गर्नुहुन्न, किनभने प्रहरीलाई देख्न सजिलो छ, चिन्न सजिलो छ, मुभमेन्ट एनालिसिस गर्न सजिलो छ। उहाँहरूले त्यो कसरी हुन्छ स्केप गर्नुहुन्छ, प्रहरी नभएकै टाइम, प्रहरी नभएकै एरिया कभर गर्न खोज्नुहुन्छ।
यहाँहरूले यो बारेमा चाहिँ तत्काल हामीलाई इन्फर्मेसन दिनुभयो भने सरले भने जस्तो त्यति बेलाको सीसीटीभी फुटेज कभर गर्न सकिएला अथवा त्योभन्दा अगाडिको युनिटलाई एक्टिभेट गर्न सकिएला अथवा अरू प्रहरी परिचालन ऊ जाँदै गरेको गन्तव्यतिर राख्न सकिएला। त्यसरी पनि हामी त्यसलाई चाहिँ नियन्त्रणमा ल्याउन सकिने हुन्छ। त्यसमा यहाँहरूले इन्फर्मेसनको पार्टबाट सहयोग गरिदिनु भयो भने अरू काममा चाहिँ हामी पक्कै पनि अगाडि बढ्छौँ। र त्यसै गरेर लास्टमा हाम्रो म्यामले कुरा राख्नुभयो महिला रिलेटेड कुरा, साइबर क्राइम र सामाजिक सञ्जालको कुरा, यो एकदमै भयावह नै छ। मैले अघि उठेका प्रश्नहरूको मात्रै जवाफ दिने क्रममा यी कुराहरू छुटे, म त्यसको लागि माफी चाहन्छु, तर म्याडमले अहिले उठाउनु भएको छ। यो साइबर क्राइम र सामाजिक सञ्जालको विषय चाहिँ एकदमै डरलाग्दो छ। अब यसमा नेपाल प्रहरीले मात्रै गरेर पुग्ने अवस्था छैन। मैले एकदम सिन्सियरली यहाँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, हजुर हाम्रा बालबच्चा कसरी हुर्किरहेका छन्, उनीहरूको डेली एक्टिभिटिज के छ भन्ने कुरामा हामीले एकदमै फोकस गर्न जरुरी छ। जस्तो म यहाँ जागिर खाइरहेको छु, म यहाँ आफ्नो जागिरको काम गरिरहेको छु, मेरो बालबच्चा घरमै छ, तर मेरो बाबु अथवा नानी कसरी हुर्किरहेको छ, उसको एटिट्युड कस्तो बनिरहेको छ, उसको सङ्गत के छ, मैले रिड गर्न सकेको छैन। तर त्यो मेरो बाबु नानी कसरी उ गरिरहेको छ भन्ने उसँग बस्ने अन्य गार्जेन जो हुनुहुन्छ, इभन छरछिमेक किन नहोस्, उहाँहरूले वाच मात्रै गरिदिनु भयो, ए बाबु यो गलत हो है भनिदिनु भयो भने त्यो मेरो बाबु सुध्रिन्छ। मेरो बाबु सुध्रिनु भनेको यहाँहरूको पनि बाबु सुध्रिने हो। मैले यो कुरा गर्न चाहेँ। र यो सामाजिक सञ्जालमा तपाईँ हामीले आफ्ना बालबालिकाहरू जुन डिभाइसहरू हुन्छन्, इलेक्ट्रोनिक डिभाइसलाई कसरी प्रयोग गरेका छन् भन्नेमा तपाईँ हाम्रो निगरानी पुग्न जरुरी छ। तर समस्या कहाँनिर छ भने हामीले उनीहरूलाई निगरानी गर्नै सक्दैनौँ। किन निगरानी गर्न सक्दैनौँ? उसले डिभाइसभित्र कहाँनिर ऊ एक्सेस गरेको छ भनेर हजुर हामीले पत्तै लाउन नसक्ने गरी ऊ चिटिङ गरेर भित्र छिरिसकेको हुन्छ। त्यो नलेज तपाईँ हामीलाई पनि छैन। जुन नलेज तपाईँ हामीलाई छैन त्यो नलेज उसलाई अलरेडी छ। र हजुर हामीले निगरानी गर्नभन्दा पहिला नै मेरो निगरानी हुन्छ भन्ने उसले कन्सेप्ट राखिसकेका हुन्छ र त्यहाँबाट ऊ कसरी बच्ने भनेर त्यो बच्ने उपाय पनि अवलम्बन गरेर ऊ त्यहाँभित्र छिरिसकेका हुन्छ। त्यसले गर्दा हजुर हामीले क्लोजली मोनिटर गर्न जरुरी छ। र थोरै दुई तिनवटा कुरा एकदमै क्रिटिकल कुराहरू म यहाँहरूलाई सेयर गरेँ। अहिले सामाजिक सञ्जाल मार्फत विभिन्न ठगी, लटरी पर्यो भन्ने त्यो टाइपका घटनाहरू चाहिँ देशव्यापी छन्। अब ती मलाई के लाग्छ भने अहिलेसम्म मलाई कुनै पनि व्यक्तिले अन्य व्यक्तिले एक रुपियाँ फोकटमा दिएको अवस्था छैन, कसैले पनि दिँदैन। र कसैले प्रलोभनमा देखाउँछ तँलाई यति लाख आउँछ उति लाख आउँछ, सुन आउँदैछ, तिम्रो विदेशबाट यसरी ज्वेलरीहरू आउँदै रहेछ, भ्यालुएबल आउँदैछ, तपाईँले त्यो छुटाउनको लागि हामी चाहिँ यो कुरियर सर्भिसबाट हो, यो यति पैसा ट्याक्स लाग्ने रहेछ, त्यो पैसा पठाइदिनु भयो भने तपाईँको सामान घरमै ल्याइदिन्छु भन्ने टाइपको ठगीहरू अहिले पछिल्लो समयमा छ। यसमा एकदमै सतर्क हुनुहोला। कोही कसैले पनि कसैलाई केही चिज पनि फ्रीमा दिँदैन, त्यो प्रलोभन मात्रै हो, त्यहाँबाट हामी ठगिनै छौँ भन्ने सुरुमै यहाँहरूले बुझ्नुहोला। मैले धेरै पढे लेखेको धेरै बुद्धिजीवी वर्गहरू पनि त्योबाट चिटिङ भएर ठगिएर फेरि हामीसम्म आइपुग्नु भएको अवस्था हामीले फेस गरेका छौँ। र त्यो सँगसँगै अर्को पनि जस्तो ब्याङ्कहरू अथवा वित्तीय संस्थाहरूमा हामीले कारोबार गर्छौँ, अनि कुनै अमुक नम्बरबाट अथवा अननोन नम्बरबाट हामीलाई फोन आउँछ। फोन आइसकेपछि तपाईँको त फलानु ब्याङ्कमा अथवा फलानु उसमा खाता रहेछ नि भन, हो म त्यो ब्याङ्कको स्टाफ बोलेको, कर्मचारी बोलेको, तपाईँको खाता नम्बर यति होइन, हो तपाईँको खातामा त समस्या आइरहेको छ, त्यो समस्या उ गर्नको लागि एउटा कोड आउँछ तपाईँको फोनमा, मलाई त्यो कोड टिपाइदिनु पर्ला सर। अब ब्याङ्कमै आफ्नै रिलेटेड उसबाट हो भनिसके पछाडि आफ्नै खाता नम्बर पनि भन्नुभएको छ, नाम पनि भन्नुभएको छ होला भन्ने हुन्छ। अनि त्यस पछाडि हामीले आएको त्यो ओटिपी कोड चाहिँ हामीले उहाँलाई सेयर गरिदिन्छौँ, छिनभरि तपाईँ हाम्रो खाताको पैसा सबै गायब हुन्छ भनेको त्यो अब उसले सिफ्ट गर्न भ्याइदियो। भने यस्ता कुराहरूमा हजुर हामी सतर्क हुनुपर्छ। सोसल मिडियाकै पनि मैले थोरै एउटा मात्रै इक्जाम्पल दिएँ। जस्तो म्यासेन्जरमा अब उहाँ निराजन सर र म एकदम क्लोजको साथी छौँ, उहाँको र मेरो चिनाजान पनि छ, व्यक्तिगत रिलेसन पनि छ, सबै छ। अब कुनै बेला उहाँले मलाई के गर्नुभयो भने उहाँकै फोटो राखेको उहाँकै आइडीबाट, दिपक सर म अहिले फोनमा बोल्न सक्ने अवस्था छैन, अलिकति अप्ठ्यारो सिचुएसनमा छु, मलाई तत्काल 50,000 रुपियाँ पैसा चाहिएको अवस्था छ, पछि म हजुरलाई फोनबाटै कुरा गर्छु, अहिले त्यो 50,000 मेरो खातामा हालिदिनु पऱ्यो भन्नुहुन्छ म्यासेन्जरबाट। अनि मैले हेर्छु उहाँकै आइडी छ, उहाँकै नाम छ, अनि केमा पठाइदिउँ त भनेर मैले म्यासेज गर्छु, उहाँले यो क्युआरबाट पठाइदिनु अथवा यो खातामा सेन्ड गरिदिनु भन्नुहुन्छ, त्यो क्युआर आउँछ, मैले सेन्ड गरिदिन्छु। अनि साँझ उहाँसँग भेट हुन्छ अथवा फोन गर्छु, तपाईँलाई खास के समस्या परेको थियो, पैसा त माग्नुभयो मैले पठाइदिएँ, के भएको थियो भन्दा उहाँलाई थाहै छैन। ए हो र, मलाई त केही थाहा छैन। हेऱ्यो उहाँको आइडी त्यो होइन, भनेको उहाँकै नाम उहाँकै फोटो राखेर उहाँकै आइडी बनाएर मसँग सबैभन्दा क्लोजको व्यक्ति उहाँ हो भन्ने कुरा पत्ता लगाएर उसकै आइडी डुप्लिकेट गरेर अनि त्यहाँबाट मलाई चिटिङ गरेर मेरो खाताबाट पैसा गइसक्यो। अब त्यो आइडी ब्लक हुन्छ, त्यो आइडी क्लोज हुन्छ, त्यस पछाडि कहाँ खोज्न जाने भनेको यो टाइपका ठगीहरू, यो टाइपका घटनाहरू पनि छन्। अनि हामीले कस्तोसम्म भेट्यौँ भने क्युआर नै फेक बनाएको पनि भेट्यौँ, त्यो पनि भेटिएको छ। जस्तो मेरो खाता छ, मेरै नाममा क्युआर डेभलप भएको छ, दिपक बहादुर केसी नै भनेर आउँछ, तर पैसा आउँदाखेरि मेरो खातामा आउँदैन, त्यो अर्कैको खातामा जान्छ। भनेको बिचमा त्यो क्युआर नै ह्याक भयो।
जानकारी भन्दा पनि छोटकरीमा मैले केही कुराहरू मात्रै भन्छु, धेरै कुराहरू त हाम्रो सरबाट आइसकेको छ।
हाम्रो यो चन्द्रागिरि नगरपालिका अन्तर्गत यो ट्राफिक व्यवस्थापनको लगभग समग्र जिम्मा चाहिँ जिम्मेवारीलाई चाहिँ कार्यान्वयन गरेन काम गर्ने सिलसिलामा म यहाँ खटिन आउनुभन्दा अगाडि नै मैले यहाँ चाहिँ केही कुराहरू गर्नुपर्छ भनेर उहीँबाट चाहिँ हाम्रो काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयमै म यो यो कुरा चाहिँ गर्छु है भनेर एजेन्डै बनाएरै आएको थिएँ। त्यसमा चाहिँ के पर्छ भने मुख्य चाहिँ मेन हाइवेलाई फोकस हामीले गर्नै पर्ने हुन्छ, किनभने हाम्रो यो मेन हाम्रो मुटुबाट प्रवाह हुने रक्तनली जस्तै हो यो मेन अहिले हाम्रो यो बाटो भनेको यो नागढुङ्गादेखि हाम्रो नैगापसम्म। अनि मुख्य फोकस त्यो बाटोलाई हुने भयो। त्यो बाटोमा पनि अब ट्राफिक सङ्केतहरू के के छन् छैनन् भन्ने कुरालाई मैले विस्तृत रूपमा अध्ययन गर्दा यहाँनिर चाहिँ लगभग लगभग नभएको पाएपछि मैले तुरुन्तै हाम्रो सर र म लगभग एकै दिनमा आएको थियौँ आज हुन जेठको 7 गते। अनि त्यसको 1-2 दिनमै म नगरपालिकामा गएर चाहिँ ट्राफिक सङ्केत चाहिँ हामीलाई अपरिहार्य रहेछ है, एउटा दुर्घटना न्यूनीकरण गर्नको लागि भनेर त्यो प्रपोजल चाहिँ मैले राखेँ। अर्को छ अब हाम्रो ट्राफिक व्यवस्थापनलाई चाहिँ जनशक्तिको कुरा आउँछ। अब जनशक्तिको हिसाबले हामीले मेन हाइवेलाई फोकस गर्ने गरी जनशक्ति परिचालन गर्ने हुँदा अब अन्य बाटोहरूमा अलिकति केही ओझेलमा चाहिँ पर्न सक्ने सम्भावना देखिन्छ, तर पनि हामीले जानकारी पाएसम्म खबर भएसम्मका ठाउँहरूमा हामीले तुरुन्तै आफै फोन गरेर जस्तै के हो त भनेर त्यो ठाउँमा चाहिँ हामीले पुग्ने गर्छौँ र पुगिरहेका छौँ सहकार्यमा। यसको लागि चाहिँ हजुरहरूले पनि जस्तै अहिले फोटो भिडियो थ्रुबाट पनि कसैले भाइलेसन गर्छ भने त्यसलाई चाहिँ हामीले उता विभिन्न माध्यमबाट चाहिँ हामीले त्यहाँ पठाइदियौँ भने त्यसको पनि कारवाही हुने, जरिवाना हुने लगायत तिनीहरूलाई चाहिँ बोलाएर सम्बन्धित को हो त त्यो व्यक्ति भनेर चाहिँ त्यसमा त्यसलाई चाहिँ एक्सन लिने पनि कार्य भइरहेको छ। अहिले यहाँहरू सबैमा चाहिँ जानकारी नै छ। अहिले हाम्रो यो आर्थिक वर्षमा चाहिँ अब बिचमा जेनजी आन्दोलन पनि भयो, त्यसको कारणले अब त्यसमा मैले धेरै उ गरिनँ। र पनि फेरि हामी रिफर्म भएर आइसकेपछि यो आर्थिक वर्षमा चाहिँ लगभग लगभग हामीले यो चन्द्रागिरि नगरपालिकामा हुने भाइलेसनहरूमा चाहिँ लगभग 3061 कारवाही चाहिँ भइसकेका छन्। यो चाहिँ ट्राफिक नियमको भाइलेसन गर्ने, यसलाई कारवाही भन्दा पनि हामीले चाहिँ आफै जसले भाइलेसन गर्छ ऊ चाहिँ जरिवाना गरिएको भन्छ। कारवाही भनेको चाहिँ अब छुट्टै कुरा आउँछ, जरिवाना भएको छ। अब दुर्घटना पनि भएको छन्, नभएका होइनन्। दुर्घटनाको चाहिँ मुख्य कारण भनेको चाहिँ हाम्रो यो उसको डब्लुएचओको तथ्याङ्कले पनि के भन्छ भने धेरै जस्तो चाहिँ मानवीय लापरवाहीले हुने गर्छ भन्छ। त्यसको लागि चाहिँ हामी पहिला चाहिँ ट्राफिक नियमको बारेमा चाहिँ अपडेट हुनु पर्यो। ट्राफिक नियम अपडेट भएपछि हाम्रा सडक संरचनाहरूमा जति पनि पूर्वाधार हुनु त्यो कुराहरू पूर्ण हुनु पर्यो। त्यसको लागि सम्बन्धित निकायको अब मैले यही फ्लोर मार्फत चाहिँ सम्बन्धित निकायले चाहिँ त्यसमा चासो दिने भने अझ राम्रो हुन्छ। र अर्को समन्वयको अभाव अझै पनि देखिन्छ। अब हामी पनि रोडमा कुद्या कुदै हाम्रो त अब अफिस भनेकै सडकै हो लगभग धेरै टाइम त, र पनि हामीले कति कुराहरू चाहिँ हामीले त्यहाँनिर त्यो ठाउँसम्म चाहिँ त्यो समस्यामा चाहिँ हामी पुग्न नसकेका हुन सक्छौँ। त्यसले यहाँहरूले हामीलाई जानकारी दिने भयो भने चाहिँ हाम्रो भएको मेन पावरले चाहिँ कतिसम्म सक्छौँ अथवा यहाँहरूले साथ सहयोग गर्नु भने सकिन्छ। अर्को अब हामीले सचेतना कार्यक्रम गराइराखेकै छौँ निरन्तर, लगभग लगभग 500 पटक चाहिँ विभिन्न अब हामीले चाहिँ स्कुलहरूमा, अझ स्कुलमा यो सचेतना हामीले तपाईँको स्कुलमा आएर पढाइदिउँ भन्नुभन्दा पनि स्थानीय सरकारले चाहिँ सिलेबसमा राखेर चाहिँ ट्राफिक नियम सम्बन्धी विभिन्न जस्तै सरबाट नि अघि आइसक्यो, हजुरहरूबाट पनि आइसक्यो, यो साइबर क्राइम सम्बन्धी, यो लागु पदार्थको यो सेवन विभिन्न यस्ता खालका जुन लागु औषध दुर्व्यसनी सम्बन्धी चाहिँ यस्ता सिलेबसमै राखिदियो भने अझ प्रभावकारी हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। यसको लागि चाहिँ अहिले हामीले छुट्टै एउटा बुक राख्न पाइन्छ अहिले स्थानीय सरकारले नै आफ्नो चाहिँ अधिकार क्षेत्रभित्र पर्ने ठाउँमा, त्यसमा चाहिँ छुट्टै एउटा चाहिँ त्यहाँको स्थानीय चिनारी सहितको बुक राख्न पाउँछ। त्यसमा चाहिँ ट्राफिक नियम, सुरक्षा सम्बन्धी सुरक्षाका पाटोहरूलाई समेट्ने खालका यो राख्न सकियो भने त्यो चाहिँ बेटर हुन्छ भन्ने मलाई लाग्छ। अर्को यहाँ अघि नै कुरा आएको थियो, यो अब नजिकै हिँड्दाखेरि चाहिँ फलामकै टाउको हुने, टाढा हिँड्दा चाहिँ फलामको टाउको नहुने भन्ने जस्तो कुरा चाहिँ हामीले यो चाहिँ अलि इरेस्पोन्सिबल कुरा नै लाग्छ मलाई। किनभने हामी जहाँ हिँडौँ, नजिकै हिँडौँ, टाढाको यात्रामा हिँडौँ, हामीले पालना गर्नुपर्ने ट्राफिक नियमको पूर्ण रूपमा पालना गरिदियो भने हामीबाट हाम्रो बच्चाहरूले पनि सिक्छन्, अर्कोले सिक्छ। हामीले आफू चाहिँ स्वयं सिक्ने र आफूले गरेको कार्यबाट चाहिँ अरूलाई सिकाउने कार्य गरिदियो भने त्यो चाहिँ बेटर हुन्छ भन्ने मलाई लाग्छ। हाम्रो भौगोलिक विकटताको कारणले पनि चाहिँ अब धेरै कुराहरू चाहिँ सडक संरचनाहरूमा चाहिँ आउन सक्ने दुर्घटनाहरू हुनसक्छ।
त्यसको लागि चाहिँ हामीले स्थानीय सरकारले पनि चाहिँ जस्तै त्यसलाई कसरी उ गर्न सकिन्छ भन्ने कुरा हाम्रो अब सर पनि यहीँ हुनुहुन्छ, वडाध्यक्षज्यू पनि, उहाँहरूले पनि यो एरियामा के गर्न सकिन्छ भन्ने कुराहरू बेला बेलामा हामीलाई चाहिँ प्रवाह गरिदिनु भने, हामीले पनि जस्तै ट्राफिक सङ्केत चिन्हहरू चाहिँ राखिदिन सक्यो भने त्यसको लागि चाहिँ अब बजेटिङ चाहिँ अब आउने आर्थिक वर्षमा यहाँहरूले छुट्याइदिनु भने अझ बेस्ट हुन्छ भन्ने मलाई लाग्छ। अर्को अब यो पिक एन्ड ड्रपको कुरा आएको थियो लङ टाइम, यसमा चाहिँ अब हामीले स्ट्रिक्टली सकेसम्म जुनसुकै अहिले समिति भन्ने त हटिसक्यो, प्रालीका गाडीहरू छन् कि अब अर्को आउँछ त्योभन्दा पछाडि अर्को प्रालीको आयो भने उनीहरू कुरेर बस्दिने बानी छ। एक चाहिँ हामीमा अलिकति के छ भने यसो हात देखाउने, जहाँनिर गाडी आइपुग्यो त्यहीँबाट चढ्ने हाम्रो हाबी बानी छ, त्यो कारणले पनि चाहिँ एउटा समस्या आउँछ। हाम्रो अब कति ठाउँ पिक एन्ड ड्रप गर्ने ठाउँै फिक्स कहाँ तोक्ने भन्ने एक्ज्याक्ट फिक्स छैन, त्यस्ता खालका सडक संरचना पनि बनाएको छैन। अर्को बोटल नेक सडक भन्छ कि ठुलो सडक जान्छ, जस्तै चतुङ्गलमा हेर्नु भने ठुलो सडक जान्छ माथिबाट, अलिक तल गएपछि ठ्याक्क बिचमा चाहिँ पोल छ। यस्ता कुराले पनि ट्राफिक व्यवस्थामा अलिकति समस्या चाहिँ आएको पाइन्छ। यी कुराहरू पनि बिस्तारै हट्दै जाउन् हामीले अपेक्षा गरौँ र सडकमा जस्तै दुर्घटना न्यूनीकरण गर्न र ट्राफिक नियमको परिपालना गराउनमा हामीले गर्नुपर्ने कार्यहरू हामीले अवश्य नै गरिरहेका छौँ। म अहिले यो लगभग 1.5 महिनाको अन्तरालमा यो आर्थिक वर्षमा भएको टोटल यो ट्राफिक भाइलेसनको चाहिँ जरिवानामध्ये जेठमा चाहिँ धेरै भएको थियो, त्यो मध्ये पनि अहिले असारमा अझै डबलै भएको छ। भनेपछि ट्राफिक नियम भाइलेसन गर्नेहरूलाई हामीले सकेसम्म खोजी खोजी चाहिँ उहाँहरूलाई जानकारी गराउँछौँ। त्यो सुरुङ मार्गमा सधैँ कम्प्लेन आइरहन्थ्यो, हाम्रो सर कार्यालय प्रमुख हुनुहुन्छ, सरसँग नि समन्वय गरेर त्यहाँनिर चाहिँ हाम्रो क्युआरटी म पनि 2-4 दिन चाहिँ रेगुलर गएपछि अहिले त्यहाँनिरबाट 103मा 100मा फोनै जाँदैन, किनभने त्यहाँनिर अहिले ती जो जो थिए उनीहरूको चाहिँ नेक्स्ट टाइम यी बाइकहरू यही ठाउँमा यही स्पोटमा भयो भने यहाँबाट चाहिँ हामीले तपाईँ यहाँ बाइकमा बस्नुहोस् नबस्नुहोस् तपाईँहरूलाई चाहिँ हामीले उठाएर लिएर जान्छौँ भने चाहिँ अहिले ती बाइकहरू त्यहाँ आउँदैन। हो त्यो यहाँ पनि तपाईँहरूले ती बाइकहरू फोटो खिचेर हालिदिनुहोस्, नेक्स्ट टाइम कहाँनिर बस्छन् ती बाइकहरूलाई चाहिँ गाडी बोलाएर चाहिँ हामीले लैजान्छौँ भने चाहिँ तिनीहरू नबस्ने सम्भावना बढ्ने रहेछ भन्ने हामीले बुझ्नु पऱ्यो। र अब अरू धेरै कुराहरू छन्, ट्राफिक व्यवस्थापनमा गर्नुपर्ने कार्यहरू धेरै छन्, त्यसमा सम्बन्धित निकायहरू सबैले चाहिँ सहकार्य गर्न सक्यो भने अझ राम्रो हुन्छ भन्ने मेरो चाहिँ अनुरोध अपेक्षा राख्दै अब यहाँ 61 यो अहिलेसम्मको हालसम्मको त्यसमा मापसे कारवाही चाहिँ 115वटा भएको छन्। दुर्घटनाहरू हाम्रो रेकर्डमा भएअनुसार 85वटा, त्यो चाहिँ अलिकति केही घाइते भएका दुर्घटनाहरू, अलि ठुलो प्रकृतिका दुर्घटनाहरू हामीले रेकर्ड राखेको हाम्रो। जस्तै हामी सामान्य अब केही पनि भएको छैन, मानवीय क्षति छैन भने हामीले त्यसलाई चाहिँ हाम्रो उसमा मात्रै राख्छौँ, त्यसलाई फर्दर माथि फरवर्ड गर्दैनौँ। अर्को ट्राफिक सचेतना अन्तर्गत भनेको हाम्रो लगभग लगभग 520को हाराहारीमा ट्राफिक सचेतना कार्यक्रम गरेका छौँ, जसबाट चाहिँ लगभग लगभग 50,000भन्दा माथि जनसङ्ख्या चाहिँ लाभान्वित भएको पाइन्छ। अर्को अब यो दुर्घटनामा चाहिँ 35जना लगभग सामान्यदेखि गम्भीर घाइते भएको र मृत्यु चाहिँ यो आर्थिक वर्षमा हाम्रो रेकर्डमा भएअनुसार जस्तै इन्स्ट्यान्ट पछाडि उपचार गरेर पनि 3जनाको चाहिँ मृत्यु भएको हामीसँग तथ्याङ्क छ। अब अन्य कुराहरू चाहिँ तपाईँहरूलाई फर्दर हामीले माथि उपत्यका ट्राफिक प्रहरी कार्यालय रामशाह पथमा पठाइएका हुन्छौँ, त्यसको चाहिँ ओभरअल जानकारी चाहिँ त्यहाँबाट र हाम्रो त्योभन्दा पनि फरवार्ड तालुक कार्यालयबाट चाहिँ तपाईँहरूले जानकारी प्राप्त गर्न सक्नुहुनेछ।
शान्ति सुरक्षा सामाजिक दायित्व भन्ने नारासहित यहाँ उपस्थित हुनुभएको छ र यो कार्यक्रम चन्द्रागिरि वडा नम्बर 8 को प्राङ्गणमा गर्ने जुन अवसर दिनुभयो यो सम्पूर्ण सुरक्षा टिमलाई धन्यवाद दिन चाहन्छु। यसै गरी धेरै साथीहरूले प्रश्न गर्नुभएको छ। पहिले अरुण थापाजीले प्रश्न गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। यो साँच्चै नै समाजले बोध गर्नुपर्ने कुरा गर्नुभएको छ। म पहिल्यै सुरु गर्दाखेरि तपाईँलाई के भन्न चाहन्छु भने 10जना विद्वानको सङ्गत गर्नुभयो भने 11जनामा तपाईँ पर्नुहुन्छ अरे, 10जना व्यापारीको सङ्गत गर्नुभयो भने 11जनामा तपाईँ पर्नुहुन्छ। त्यस्तै यो समाज असाध्यै जिम्मेवार, सचेत र चेतनशील भयो भने यहाँबाट आउने, यहाँबाट बन्ने कोही पनि प्रहरीमा जाने होस्, सुरक्षाकर्मीमा जाने होस्, जनप्रतिनिधि होस्, चाहे जो कोही पदमा बस्ने व्यक्ति पनि नराम्रो हुन सक्दैन। समाजले जो ग्रुमिङ गरेको र यो समाजले दिएको शिक्षा र यहाँको दिएको धेरै कुराहरूले त्यसलाई असर पार्छ। त्यसैले हामी जनप्रतिनिधि अथवा सुरक्षाकर्मी र कुनै पनि राज्यको अङ्गमा बसेका व्यक्तिहरू थोरै सङ्ख्यामा हुन्छौँ।
हाम्रो राज्यको अवस्था हजुरहरू सबैलाई थाहा छ, हाम्रो पहुँच कहाँसम्म छ। त्यो कारणले हामी आफै सबै मिलेर गर्न सकिएन भने, सबै हातमा हात गरेर अगाडि बढ्न सकेन भने न प्रहरीले आफूले भने जस्तो काम गर्न सक्छ, न जनप्रतिनिधिले सक्छ, न हाम्रो समाज हामीले सोचे जस्तो सुरक्षित हुन्छ। यति भन्दै यहाँ धेरै साथीहरूले प्रश्न गर्नुभएको छ। ढाक्सीमा उमराज भेटवारजीले सिसी क्यामेराको कुरा गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। सिसी क्यामेराको विषयमै कुरा गर्ने हो भने मलाई लाग्छ चन्द्रागिरी नगरपालिका जेनजीको यो 23-24 गतेको आन्दोलनपछि नेपालमै पहिलो जस्तो लाग्छ। उहाँ हामीले चाहिँ त्यति चाँडो रिकभर गरेर सम्पूर्ण फुटिएका करोडौँका सिसी क्यामेरा रिपेयर गरेर थप पनि अहिले मलाई लाग्छ मातातीर्थ 8 नम्बर वडाको सबै चोकहरूमा, मेन मेन चोकहरूमा 15 ठाउँमा भन्दा बढी ठाउँमा चाहिँ सिसी क्यामेरा असाध्यै पावरफुल। यहाँबाट मेरो विचारमा 100 मिटरभन्दा माथि चाहिँ रेन्ज चाहिँ राम्रोसँग प्रष्टसँग क्याच गर्न सक्ने क्यामेराहरू हामीले राखेका छौँ। बत्तीको सिलसिलामा बत्ती सबै ठाउँमा पुगेको छ, रिपेयरको अलिकति समस्या छ। मेरो कार्यकालमा आएपछि 35 देखि 40 लाखको चाहिँ मैले यो 4 वर्ष कार्यकालमा बत्ती हालेको छु। त्यो हाम्रो क्षमताको हिसाबले धेरै ठुलो हो, तर हामीले त्यसलाई व्यवस्थित अझ गर्न सकेनौँ। त्यसमा चाहिँ समाज अगाडि बढेन र टोल टोलले जिम्मा लिएन भने त्यो चाहिँ असम्भव नै लागेको छ मलाई। किनभनेदेखि हामीले जिम्मेवारीबाट समाज बिस्तारो पन्छेको हो कि जस्तो लाग्छ। कसैलाई जिम्मा दिने, सुरक्षाको जिम्मा पुलिसको, अनि जनप्रतिनिधिले विकास गर्ने, घर बनाउने, बाटो हेर्ने, क्यामेरा राखिदिने, बत्ती बाल्ने चाहिँ जनप्रतिनिधिको मात्र हो कि जस्तो समाजले त्यो देखिएको छ। हामीले जुन काम गरिरहेछौँ, हाम्रो कामको चाहिँ 20-80 को विकास निर्माणका कामहरू छन्, त्यसमा समाजको 20% त होइन, प्रत्यक्ष सहभागिता पनि एकदम न्यून छ। त्यो कारणले पनि हामीलाई काम गर्न गाह्रो भइरहेको छ। अर्को काशीराज भूषालजीले भन्नुभएको छ टनेलले गर्दाखेरि असुरक्षाको र लागु औषध पनि भन्नुभएको छ। यो चाहिँ हामीले धेरैचोटि गम्भीरताका साथ उठाएको प्रश्न पनि हो। कुनै पनि ठाउँमा बस्न, कुनै पनि काम गर्नको लागि एउटा मापदण्ड हुन्छ, त्यसलाई चाहिँ विभिन्न प्रक्रिया अनुसार जानुपर्छ। त्यो तपाईँ हाम्रो पनि कमजोरी हो, त्यसलाई चाहिँ हामी अलि सजगताका साथ लिनेछौँ र यसलाई के गर्न सकिन्छ। यसले धेरै त्यहाँ बस्न लायक पनि छैन, कति ठाउँमा टोयलेट छैन, पानी छैन, होइन। उहाँहरू त अब त्यो किनभने डिस्क्रिमिनेसन हुन्छ नि, एउटा सम्पन्न मान्छे, म चाहिँ खाएको पनि छु, लाएको पनि छु, राम्रो घरमा बसेको छु, गाडी चढेको छु, त्यहाँ सँगै बस्ने मान्छे हो नि त, उहाँको पनि आवश्यकता छ, त्यो राज्यले पुरा गर्नुपर्ने मिनिमम कुराहरू सकेको छैन। त्यहाँ बसिसकेपछि अलि अराजकता हुने, जति मिहिनेत गरे नि खाना नि नपुग्ने, बस्ने ठाउँ पनि नभएपछि मान्छेमा फ्रस्ट्रेसन आउने, यस्ता कुराहरू धेरै हुन्छ। यसलाई चाहिँ हामीले नियन्त्रण गर्नुपर्छ। विदेशतिर भन्ने हो भनेदेखि तपाईँको ठुलो घर बनाउने र सानो घर बनाउने, अपार्टमेन्ट र स्कुल, स्कुलबाट डिस्टेन्स कति हो, स्कुलबाट यहाँबाट हामी बानेश्वरमा लान पाउँदैनौँ हाम्रो विद्यार्थी, हाम्रो बच्चाहरू बानेश्वरमा पढाउने हो भने तपाईँ बानेश्वरमै बस्नुपर्छ, यहाँ पढाउने हो भने यहाँमै बस्नुपर्छ। हामीले धेरै कुराहरू हामी पश्चिमिया सभ्यताको पछि पछि चाहिँ लाग्न खोज्यौँ, त्यहाँको धेरै कुराहरूलाई कपी गर्न नसकेको कारणले हाम्रो धेरै विकृति भएको छ। यो सबैले मनन गर्नुपर्छ। अम्बिका प्रसाद पौडेलले विकास सामाजिक चासोको विषयमा एकदम राख्नु भएको छ। सामाजिक चासो राख्नुपर्छ। तपाईँहरूले एक एक कुराको प्रश्न उठाउनुभयो, एक एक कुराको सप्ठ्यारो अप्ठ्यारामा उपस्थित हुनुभयो भने त्यो समाजको चेतनाको स्तर र त्यहाँ जे बसेर जिम्मेवार भएर काम गर्ने नि जनप्रतिनिधि, प्रहरी, जोसुकै टिचर जोसुकैले पनि त्यसै गरी काम गर्ने हुनेछ। वन्दना थापाज्यूको एकदमै यो मार्मिक र अहिले धेरै मान्छेको चाहिँ आत्महत्या गर्नुपर्ने चरित्र हत्या भएको अवस्था छ, उहाँलाई धेरै धेरै धन्यवाद। अहिले भर्खर अस्ति भर्खर एकजना शिक्षा अधिकृतले बाटोमा पिसाब फेर्दाखेरि मलाई लाग्छ अहिले पछि आएको कुरा, उहाँ 55 वर्षको मान्छे, उहाँहरूलाई चाहिँ कमजोरी पनि थियो होइन सर, त्यो बिचमा आएको उहाँले बाटोमा पिसाब फेर्दाखेरि महिला भेटिसकिसकेपछि उहाँले त्यो कुरा गरे, उहाँले चाहिँ ऊ हा भन्ने कुरा आइरहेछ होइन।
आइडिया भन्नु।
यस्ता यस्ता कुरा जस्तो उहाँहरूमा बसेर कहीँ चिया खाइरहेको छन्, वडा अध्यक्ष र प्रहरी डिएसपीको साँडका एउटा फोटो खिचेर हालिदियो, त्यसलाई प्रमाणित गर्नु परेको छैन। अहिले यहाँ धेरै कर्मचारीहरू पनि त्यो कुरा आइरहेछ होइन। त्यो कारणले मैले यो समाजमा जिम्मेवार मान्छेले तथ्य प्रमाण र बिना मान्छेलाई यो समाजलाई पनि भ्रम बनाइरहेको छ। एउटा व्यक्तिको चरित्र मात्र होइन, समाजमा पनि कोही मान्छे राम्रो छैन, को म बाहेक चाहिँ सबै खराब भन्ने भएपछि भोलिका पुस्ताहरूले कसरी सिक्छन्?
त्यो कुराहरूलाई पनि हामीले मध्यनजर राख्नुपर्छ। किनभने हामी पछि हामीले बिगार्दैनौँ भने बनाउने मान्छे, हामीले बनाउन सकेनौँ भने बनाउने मान्छे कोही जन्मिन्छ, बनाउँछ। त्यो कारणले हामी सबैजना अस्ति अघि उहाँले भने जस्तै वर्दी नलाएको प्रहरी हामी पनि हौँ, जनप्रतिनिधि नभए पनि भोलिको जनप्रतिनिधि र जनप्रतिनिधिलाई जनप्रतिनिधि बनाउने जिम्मेवार नागरिक तपाईँहरू पनि हो। त्यहाँबाट सबैले यसमा जिम्मेवार भएर लाग्नुपर्छ। पानीको विषयमा कुरा गर्नुभएको थियो। यो पानीको विषय एकदम जटिल र हामीलाई सधैँ कलङ्क लगाएको, हामी आएदेखि सङ्घर्ष गरेको र सधैँ कलङ्कित हुने अवस्था आएको। मलाई लाग्छ अब सबै कुराको मेच्युरिटी हुन्छ, यसको पनि मेच्युरिटी भयो जस्तो लाग्छ। यो पनि समाप्त हुन्छ, किनभनेदेखि अति भइसकेको छ। यी प्राकृतिक सोर्स नगरपालिकाले पनि निरूपण गर्नुपर्ने, नियन्त्रण गर्नुपर्थ्यो। यो विभिन्न उहाँहरूको नगरपालिकाको पदाधिकारीको पनि बाध्यता होला कि के होला मलाई थाहा छैन। नियन्त्रण नभएको र अहिलेको प्राकृतिक रूपमा भएका मुहानहरू धेरै तहसनहस भएको र करिब करिब समाप्तै हुने अवस्थामा रहेको, सानो मात्र 10-15% मात्र बाँकी रहेको अवस्था छ। यो कुरालाई मलाई लाग्छ चाँडै तपाईँ हामी सबै मिलेर यसलाई नियन्त्रण गर्नुपर्छ र यसको यो अहिलेको जुन व्यथिति छ त्यो अन्त हुन्छ जस्तो लाग्छ। मेरो विषयमा त खासै त्यस्तो कुरा वडाको विषयमा आएको छैन। गोपाल पाठक भाइले जुन कुरा उचाल्नु भएको छ साँच्चै नै हो क्या, मान्छे होइन। हामीले भगवान्लाई जहिले 20औं 25औं 100 वर्षदेखि पुजेको, 5000 वर्षदेखि पुजेको भगवान्को पनि धेरै गल्ती छ, अहिले देखाउन सकिन्छ। मान्छे कोही गल्ती बिनाको हुँदैन र काम गर्दा सिक्ने कुरा, तर जुन राम्रो काम गरेको छ त्यो कामलाई सहयोग गर्ने, मोटिभेसन गर्ने काम पनि समाजले गर्नु पर्यो। किनभने उहाँले भन्नुभयो म पनि प्रहरीसँग अलि टाढै थिएँ 62-63को आन्दोलनमा। अब त्यो मान्छेको मेरो पनि कहिलेकाहीँ मन बिग्रिन सक्छ होइन, सोच बिग्रिन सक्छ अलिकति हाम्रो भएपछि। म अहिले उहाँ देख्छु, म 12 बजे राति ओछ्यानभित्र हुँदा मलाई चाहिँ यता फर्किँदा उर्किँदा चिसो हुन्छ। 12 बजे मोटरसाइकल लिएर टुर र हाम्रो प्रहरी जवानहरू साथीहरू हाम्रो रक्षाको लागि राख्नु भएको छ। उहाँहरूको 10वटा गल्ती होला, 10वटा कमजोरी होला, तर दुईटामा त हामीले बोलिदिनु पऱ्यो नि। त्यसको लागि हामी सबै बसेर, सबै जनप्रतिनिधि, प्रहरी, अरू सबै निकायहरू तपाईँ हामी बसेर यो समाजलाई बनाउने हो। बाहिर कुरा गर्नुभन्दा असहयोग भयो, काहीँ काम भएन भने प्रत्यक्ष अहिले त्यति सजिलो प्रहरीका चौकीमा गएर प्रहरीलाई प्रमुखलाई पनि केही गुनासो गर्न अहिले गाह्रो छैन, तर जिम्मेवार भएर म मात्रै ठिक अरू सबै बेठिक भन्ने खालको यो समाजको मानसिकता छ, त्यहाँबाट टाढा हुनुपर्छ भन्ने जस्तो लाग्छ। अब फेरि पनि बसौँ र यसै गरी तपाईँहरूले आवश्यकता ठान्नुभयो भने हामी तपाईँहरूसँग सधैँ यसै गरी साक्षात्कार गर्नलाई तयार छौँ। जुन सरले आउन साथै यो मौका दिनुभयो त्यसको लागि सम्पूर्ण टिमलाई धन्यवाद दिँदै आजको कार्यक्रम चाहिँ यहीँ समापन भएको घोषणा गर्छु। हस्, धन्यवाद, नमस्कार।